नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, भविष्यको अनन्त कालसम्म हामीलाई स्वाधीन भएर बाँचिरहने चाहना छ, तर हाम्रो स्वाधीनताको अर्थ कसैले शिकार नगरेका कारण वा दया गरेका कारण बाँचेको हरिण जस्तो होइन। यसको अर्थ एक निश्चित गन्तव्यसम्म स्वाधीन भएर बाँच्ने हाम्रो चाहना छ। तर यो पनि उस्तै हरिणको चाल भएको छ, किनकि हामीलाई आफ्नो मौलिक परिवर्तनको रफ्तारमा केही गर्नै दिँदैन छिमेकी। बहुमत जनप्रतिनिधिले सही छाप गरेर संविधान जारी गर्दा पनि किन त्यसो गरेको भन्छ र उपचार नै नपाउने गरी गाँस बाँस कपास नै नमिल्ने गरी नाकाबन्दी गरिदिन्छ। यी र यस्ता प्रशस्त कारणहरूको विरासत कायम छ कि नेपाललाई स्वाधीन भइरहन दिइएको छैन, शिकार नगरी जंगलमा राखिएको हरिण जस्तो। वरिष्ठ पत्रकार युवराज घिमिरेको शब्दमा नेपालको राजनीतिको स्वामित्व पुरापुर भारतले लिँदै आएको छ र प्राकृतिक स्रोतको स्वामित्व पनि उसैको सेरोफेरोमा छ। मात्र होइन, नेपाली सेनाबाट हालै अवकाश लिएका सहायक रथी प्रेमसिंह बस्न्यातको विश्लेषणमा पनि दक्षिणी छिमेकी देश हामीमाथि निरन्तर निर्मम हावी भइरहेको छ। आजको पावर न्युज यसै विषयमा समीक्षात्मक प्रस्तुत छ।
यदि हामी टाइममा बुद्धि पुऱ्याएन भने पश्चिमा जुन युरो यो जगत छ, यिनीहरूले सके भने यहाँ युनाइटेड नेसनको चाहिँ प्रभुत्वमा हामीमाथि गभर्न गर्नेछन्, ताकि त्यहाँबाट इन्डियन इन्ट्रेस्ट कन्टेन्ट हुन्छ, अमेरिकन कन्टेन्ट हुन्छ भनौँ। अब यहाँ चाहिँ के के उहाँले गर्ने चाहन्छ त्यो हुन्छ। र हाम्रो छिमेकीले चाह्यो भनेदेखि तपाईँको चाहिँ के हुन्छ भने यहाँ प्रदेश प्रदेशको चाहिँ तपाईँ युनाइटेड नेसनको चार्टर 7ले पनि तपाईँलाई के दिएको छ भन्दाखेरि सीमा क्षेत्रमा अथवा उहाँहरूको चाहिँ मूलका नागरिकहरू त्यो इन्डियन हुनैपर्ने जरुरी छैन, उसको प्रोटेक्सनको लागि पनि त्यो इन्टरभिन गर्नु पाउनु उसको अधिकार छ।
नेपाली सेनाबाट हालै अवकाश लिएका सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यातको यो भनाइ अनुसार नेपालको भविष्य जति अन्धकार छ त्यत्तिकै हामी बलियो भएर देशको रक्षार्थ खडा हुनुपर्ने समय आएको छ। वर्षौंदेखि नेपालमाथि निरन्तर अघोषित अधीनको राज गर्दै आएको भारतले हाम्रा हरेक उपलब्धिमा नङ्ग्रा गाड्न खोजिरहेको छ र यो उसको नियमित गतिविधि हो। नेपालको राजनीतिदेखि प्रकृतिसम्म उसले कब्जा जमाउन खोजेको स्वामित्वका कारण परिस्थिति अझ विषम बन्दै गएको विश्लेषण छ वरिष्ठ पत्रकार युवराज घिमिरेको।
47 सालपछि भारतले चाहेको पनि स्पष्ट छ। प्रधानमन्त्री नेहरूले नेपालका प्रधानमन्त्रीहरूलाई लेखेको चिठी दस्तावेजको रूपमा के छ भनेदेखि यो दुईटा भारत नेपालको बारेमा पनि त्यही चाहन्थ्यो। एउटा अर्को शब्दमा, अलिकति छुचो शब्दमा, भारत हैकमवादी नमानिकन नभनिकन नेपालमा त्यो हैकम स्थापित गर्न चाहन्थ्यो जुन नेपाली नेताहरूले, राजा त्रिभुवनले, राजा महेन्द्रले, बीपी कोइरालाहरूले र सक्सेसिभ प्राइम मिनिस्टरहरूले त्यो नीतिलाई त्यो भनौँ न गरेर नेपाल एउटा स्वतन्त्र राष्ट्रका रूपमा अन्तर्राष्ट्रिय जगतमा र संयुक्त राष्ट्रको सदस्यको रूपमा स्थापित भयो र हामी दुईचोटि सुरक्षा परिषदको सदस्य भयौँ। त्यो अब त्यहाँबाट नेपाल फर्किन सक्दैन र विदेश अरू मुलुकहरूले पनि अन्यथा परिस्थिति सिर्जना गर्न सक्दैनन्। तर हामीले 62-63 पछि दुईटा प्रवृत्ति देख्यौँ जसले हाम्रो सार्वभौम सत्तालाई कमजोर बनायो। एउटा नेपालको आन्तरिक राजनीतिमा भारतको खुला प्रवेश र हस्तक्षेप, अर्को भारतद्वारा समर्थित मधेस आन्दोलनमा पहाड र मधेसको बिचमा डिभिजन गर्ने चेष्टा।
वरिष्ठ पत्रकार घिमिरेको विश्लेषण हो यो। केही दिन अघि न्युज 24 टेलिभिजनको कुराकानीमा पत्रकार घिमिरेले दिएको यो अभिव्यक्ति गम्भीर छ, किनभने नेपालमा हरेक दृष्टिकोणबाट भारतको एक खाले कब्जामा छ। भारत नेपालमाथि हरेक कोणबाट राजनीति गर्न चाहन्छ भन्ने उनको समीक्षा छ।
हाम्रो 7 साल यताको राजनीतिमा भारतको त्यो भूमिका, आन्तरिक राजनीतिको भूमिकालाई बिस्तारै त्यो बेलाका पात्र होइन, मुख्यतया राजा महेन्द्र, बीपी कोइराला लगायत उनीहरूले डिफर गरेनन्, त्यो भारतको भूमिकालाई बिस्तारै न्युट्रलाइज गरिएको अवस्था थियो। भारतको चासो हुन्थ्यो, भारतको जायज चासो र आफ्नो सुरक्षाप्रति उसका भाइटल इन्ट्रेस्टका विषयमा नेपालले कहिले पनि त्यसलाई अवमूल्यन गरेन। तर यो 12 बुँदेपछि के भनेदेखि जुन कुराबाट भारत नेपालबाट हटेको थियो, जुन आन्तरिक राजनीतिबाट हटेको थियो, फेरि त्यसलाई पुनर्स्थापित गर्नुमा गिरिजाप्रसाद कोइराला बाबुराम भट्टराई र पुष्पकमल दाहाल, माधव नेपालले अग्रणी भूमिका लिनुभयो र उहाँहरूले आफूलाई लाभान्वित हुँदाखेरि भारतलाई जहिले पनि एउटा हेर्नुहोस् न, प्रचण्ड पुष्पकमल दाहाल जुन दिन प्रधानमन्त्री पदबाट हट्नुभयो, उहाँले त्यसको भोलिपल्ट भारतको हिन्दू पत्रिकालाई दिएको अन्तर्वार्तामा के छ भने, होइन मैले त प्रधान सेनापतिलाई हटाउने विषय पनि सल्लाह गरेको थिएँ भनेर भन्नुहुन्छ। भनेपछि तपाईँले कुन लेभलमा पुर्याउनु भयो मुलुकको सार्वभौम सत्ता?
नेपालमा बहुमत जनप्रतिनिधिबाट संविधान जारी भएपछि असन्तुष्ट बनेको भारतले असोज 7 गतेदेखि अघोषित नाकाबन्दी गरिरहेको छ। नेपालमा जब जब राजनीतिक समस्या चुलिन्छ त्यही मौकामा भारतले नेपालमाथि आफ्नो नियत लाद्न खोज्दछ। भारतले अहिलेसम्म घोषित या अघोषित रूपमा 3 पटक नाकाबन्दी गरिसकेको छ। 2027 सालमा भारतीय सेनालाई नेपालबाट बिना जानकारी फर्काएको भन्दै नाकाबन्दी गरेको थियो। पछि व्यापार तथा पारवहन सम्झौता आफू अनुकूल हस्ताक्षर गराएर नाका सुचारू भएको थियो। त्यस्तै 2045 सालमा नेपालमा राजनीतिक समस्या चुलिएकै बेला भारतले अर्को पटक नाकाबन्दी गरेको थियो र त्यो नाकाबन्दीले सरकार गिराएर नयाँ व्यवस्थाको सुरुवात गरायो। तर भारतको चाहना पञ्चायती सरकार गिराएर बहुदलीय सरकार बनाउने भन्दा पनि आफू अनुकूलको सन्धि सम्झौता गराउने र आफूलाई फाइदा पुग्ने विषयमा हस्ताक्षर गराउने उद्देश्य थियो। त्यति बेला भारतले चीनसँग नेपालले हतियार खरिद गरेको विषयलाई देखाएर पारवन सम्झौता नवीकरण नगर्दा नेपालमा नाकाबन्दी लागेको थियो।
इन्डियाले पटक पटक हेर्नुहोस्, महेन्द्रलाई घुँडा टेकाउन पनि नाकाबन्दी लगाए, किनभने जनता विद्रोह भएर तपाईँलाई चाहिँ they will counter productive भनौँ न त्यो हुन्छ। त्यसपछि गएर वीरेन्द्रको पालामा पनि उहाँलाई थला बसाल। अहिले पनि यो सरकारले अब के के गर्यो यिनीहरूलाई थाहा छैन। What they promised यो संविधान बन्नुको बेलामा भन्दाखेरि थला बसाल्नको लागि यो 100% नाकाबन्दी हो र उहाँको चाहिँ त्यो तिनीहरूको अफिसियलहरू, रिटायर्ड अफिसियलहरू जुन तपाईँको ट्र्याक टु डिप्लोमेसीमा आएर जुन जुन चिजहरू बोले हाम्रो टेलिभिजनहरूबाट जुन गरे होइन, एउटा तपाईँको चाहिँ सम्मानित पद राजदूतहरूले के बोले के बोलेन। अब तपाईँको हाम्रो तराईमा पेट्रोलिङ गर्दा राजदूतको चाहिँ तपाईँको चाहिँ टाउको दुख्ने,
नेपालमा बहुदलीय व्यवस्था आएपछि त भारतले नेपालको हरेक राजनैतिक गतिविधिमा सिधा हस्तक्षेप गर्न थालेको विश्लेषकहरू बताउँछन्। सत्ता समीकरणमै भारत मुख्य भूमिकामा देखिन थालेको छ। नेपालका राजनीतिक दलहरूको सबैजसोको निरीहतामा भारतले आफ्नो भूमिका देखाउन थाल्यो। यसबीचमा प्राकृतिक सम्पदामाथि पनि भारतले अधिकार जमाउन खोजेको हो भन्छन् उनी।
प्राकृतिक स्वामित्व पनि स्वभावैले भारतले लिन खोज्छ, खोजिरहेकै छ।
त्यो सबै ठुला मुलुकले। तर त्यसमा के भनेदेखि आपसी फाइदाको हिसाबले प्रायर राइट्स, जस्तो पानी यहाँबाट बग्छ भने त हाम्रो पहिलो राइट त हाम्रो हुन्छ नि त, होइन?
भारतका पहिलो शासक जवाहरलाल नेहरू हुन् र अहिलेका शासक नरेन्द्र मोदी। भारतको नीतिमा खासै परिवर्तन आएको छैन। नेहरूदेखि मोदीसम्म आउँदा भारतले नेपाललाई अघोषित अधीनमै राख्न चाहेको छ र राजनीतिकदेखि सामाजिक आर्थिक सबै क्षेत्रमा स्वामित्व कायम राख्न खोजेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यात भन्छन्, भारतले आफ्ना छिमेकी देशलाई आफ्नो अधीन वा आफ्नो कब्जाको भूमिमा देख्न चाहेको छ र यसै प्रकारको गतिविधि गरिरहेको छ।
हामीलाई कहिल्यै पनि स्टेबल गर्न। म चाइनापट्टिको कुरा गर्छु पहिला। चाइनाको इतिहास मलाई पृथ्वीनारायण शाह अनवर्ड्स मलाई थाहा छ। चाइना चाहिँ कस्तो भन्दा यो यिनीहरूको जेन्टलम्यान पोलिसी छ। उनीहरूले हामीलाई कहिले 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 पनि उनीहरूले हामीलाई बदमासी गरेन। हाम्रो उत्तरतिर दुईचोटि हमला गऱ्यो भने इतिहास पढाइन्छ, त्यो गल्ती हो। तिनचोटि हामीले हमला गऱ्यौँ, दुईचोटि टिबेटमा, एकचोटि चाइनासँग गर्दाखेरि तिनैचोटि हामीले गरेका हौँ। चाइनाले कहिले गरेन। तर यो कस्तो भन्नुहुन्छ भन्दाखेरि तातो ढुङ्गो र चिसो ढुङ्गा क्या, तातो ढुङ्गाले त्यो गानो जान्छ, पेट दुखे बेसी हुन्छ भन्छ नि मान्छे, तातो ढुङ्गामाथि बस्छ नि। चिसो ढुङ्गा चाहिँ कस्तो भन्दा ढुङ्गा त ढुङ्गा हो, तर हामीलाई नेपाल अङ्ग्रेजी युद्धलाई पढ्दाखेरि नै हामीलाई सहीबाट भएन।
भारत पहिलेदेखि नै बेलायतको औपनिवेश र विस्तारवादी पथमा रहेको भन्दै यसले नेपाललाई देशकै रूपमा नरहेको र छिमेकी देशलाई मर्ज गर्ने उद्देश्यका साथ अगाडि बढेकोले पटक पटक यस्तो नाकाबन्दी गरिरहेको टिप्पणी छ।
1947 भनेको कति 2004 साल समथिङ भन्दा त्योभन्दा अगाडि त त्यो नो मोर इन्डिया होइन भन्दा त्योभन्दा पछिको रोल चाहिँ कस्तो भइदियो भन्दा इन्डियालाई चाहिँ एउटा ग्रेटर इराक जुनको एउटा सपना देखाइयो, जसले चाहिँ त्यो कुवेत सुवेतलाई खान खोज्यो होइन यो चिजहरू भन्दाखेरि एक्ज्याक्टली यो चाहिँ कस्तो भन्दा यो जवाहरलाल नेहरूको पालादेखि नै यो वरिपरिको साना देशहरूलाई मर्ज गरेर एउटा स्टेबल इन्डिया जहिले पनि के हुन्छ भन्दाखेरि यो त्यो उनीहरूको एउटा चाहिँ स्ट्राटेजी हुनु त्यो गल्ती होइन, उनीहरूको लागि स्टिल छ।
स्टिल छ हैन?
यो त तपाईँको चाहिँ यो त नेहरूदेखि अब उस उहाँको छोरी इन्दिरा गान्धी अहिले पनि छ होइन भन्दा हामीलाई पटक पटक हेर्नुहोस् 7 सालमा 46 सालमा यो राजाहरूलाई तपाईँको उत्थान पतन गराउनेदेखि लिएर अहिले पनि उनीहरूको इच्छा एकदमै उत्तरतिर हाम्रो चाहिँ सेक्युरिटी बोर्डर भन्ने चाहिँ त्यो अहिले उहाँहरूले हटाउनु भइसक्यो, अहिले त्यो सकिया छैन। अब त्यो चाहिँ उनीहरू अहिले तराई बेल्टमा पुग्यो। हेर्नुहोस् है, तराई बेल्टमा पुगेर जुन उहाँहरूले चाहिँ करिब 10-12 वर्ष अगाडिदेखि एउटा ठुलो रणनीति।
वरिष्ठ पत्रकार र पूर्व सैनिक जनरलको यस्तो अभिव्यक्ति र भारतले नेपालप्रति गरेको व्यवहार हेर्ने हो भने यी टिक्का टिप्पणीहरू निकटको सत्यमा छ। भारतले पटक पटक नाकाबन्दी गर्नु र नेपालको राजनैतिक परिवर्तनमा हस्तक्षेपकारी भूमिका रहनुले प्रत्यक्ष होस् वा परोक्ष रूपमा निरन्तर अधीनको राजनीति गरिरहेको छ र स्वामित्व लिन खोजिरहेको छ। अहिले पनि भारतले नाकाबन्दी गरिरहनुको पछाडि मधेस मात्र विषय नभई अब उधारो भए पनि नयाँ सन्धि सम्झौता गराएर नेपालमाथि हाबी हुन खोजिरहेको विश्लेषण उनीहरूको छ। जति बेला नेपालको मन्त्री परिषदको बैठकमै भारतीय दूतावासका कर्मचारी बस्ने व्यवस्था थियो, त्यही धङधङीदेखि आजसम्म भारत निरन्तर कब्जाको राजनीति गरिरहेको छ।
दर्शकवृन्द, कब्जाको राजनीति यस्तो छ कि उसको नियमन वा इसारा बेगर हरिण कतै चल्नै सक्दैन। खाना वा दाना पानी नै उसले दिए वा भने बमोजिम बाहेक केही खानै सक्दैन। बिचरा हरिण। यसपछि हामी बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी आफ्नै कमजोर अनुहार हेरिरहेका छौँ, देशको निरीह अनुहार जो अपेक्षाकृत नै छ, किनकि हामीले स्वाधीनताको मौलिकता जोगाउन सकेनौँ। अब बाँकी सन्दर्भ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाका केन्द्रित आन्दोलन र भारतको अघोषित नाकाबन्दी करिब समाप्त हुने बिन्दुमा पुगेको छ भनिएको छ। तर यो आन्दोलन सकिएर नाका खुल्यो भने पनि हामी नेपालीले खुसी भइहाल्नु पर्ने वा उल्लास मनाइहाल्नु पर्ने कुनै कारण बाँकी रहेन, किनकि हामी असाध्यै निर्मम अधीनको निरन्तरतामा छौँ, जुन तथ्य पछिल्लो नाकाबन्दीले झन छर्लङ्ग पारिदिएको छ। डिजेल, पेट्रोल, मटितेल, ग्यास वा इन्धनको मात्र सवाल होइन। जब राजनीतिको स्वामित्व नै हामीमा छैन भने बाँकी के नै रहन्छ र कुनै पनि देशको जीवनमा? यो प्रश्न निकै गम्भीर र गह्रुङ्गो भएको छ। हामी हरेक दिन परनिर्भरताको बाटो फराकिलो बनाउने बाहेक अरू केही गर्न सकिरहेका छैनौँ र निरन्तर कसैको अधीन नै खोजिरहेका छौँ भने हामीले खोजेको हाम्रो उज्जवल भविष्य कहाँ छ? प्रश्न यसपछि झन गम्भीर भएर आएको छ। हामीलाई यो वा त्यो बहानामा सधैँ अधीनमै राख्ने छिमेकीको नीति सामु हामीले कहिले पो आत्मनिर्भरताको यथार्थ अवलम्बन गर्यौं र उत्तरी छिमेकी चीनको सीमा जटिल भौगोलिक अवस्थामा छ, भाषा र सम्बन्धको जटिलता छ र हामी हर विषयमा भारतको एकाङ्गी भर पर्न अभ्यस्त भइसकेका छौँ, राजनीतिदेखि आलुसम्म। यस्तो एकाङ्गीको सम्बन्ध गन्तव्य कल्पना गरे जस्तो छ कि कुनै न कुनै दिन हाम्रो स्वाधीनता हो स्वाभिमानको आफ्नो मौलिकता गुम्ने खतरा छ। तैपनि यस देशका शासकहरू गम्भीर छैनन् र झन खतरा नजिक पुगेको छ। यो गम्भीर अवस्था हो।
जति भारतको कोएर्सिभ डिप्लोमेसी अथवा बलपूर्वकको यो कूटनीति जिम्मेवार छ अहिलेको वर्तमान हरूलाई, त्योभन्दा कम होला, तर हाम्रो उत्तौलोपन, हाम्रो उक्साउने खालको कूटनीति पनि, अभिव्यक्तिहरू पनि त्यति नै जिम्मेवार छन्। र अर्को, भारतको संसदले त नेपालको बारेमा बहस गर्यो भने हाम्रो संसद किन हिचकिचाउँदैछ त नेपाली जनतालाई एक्चुअल स्टेटस बारे जानकारी दिन? कमल थापा जानुभयो मुलुकलाई प्रतिनिधित्व गरेर, उहाँको वार्तामा के भयो? हामीले कमल थापासँग मेरो यो कुरा भयो भनेर सुषमा स्वराजले भनेको त सुन्यौँ, हाम्रो परराष्ट्र मन्त्रीबाट किन सुन्न पाउँदैनौँ? यो त नेपाली जनताको अधिकार हो नि। त्यसले गर्दाखेरि यहाँ संस्थाहरू कमजोर भएको छन्, जनताको संसद जस्ता संस्थाहरूमा विश्वास घट्दैछ र हाम्रा नेताहरू लिडर होइन डिलर भन्ने एउटा धारणा बन्दैछ।
विश्वका थोरै मुलुक छन् जोसँग यति धेरै प्राकृतिक सम्पदा छ, यति धेरै विविधता छ, तर पनि हामी सबभन्दा परनिर्भर जस्तो भएर बाँचेका छौँ। यसरी मुलुक कति दिन चल्ला? अझ भनौँ एक स्वाधीन मुलुक यसरी कति दिन चल्ला? प्रश्नै प्रश्न छ र हामी अझै पनि परनिर्भर भइरहने हो भने भोलिको नेपालको भविष्य अझ बढी खतरामा छ।
अनिश्चित छैन, एक दिन त्यो हरिणको हालत डरलाग्दो भएर के के हुन्छ हुन्छ। तर त्यही निश्चित दिनको पर्खाइमा बितेका यति बेलाका दिनहरू पनि डरलाग्दा छन्। मृत्यु त के दुख्छ र देशलाई, जति मृत्युको सम्भावना दुख्छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।